भन्छ। श्रमिक एकता जिन्दाबाद। प्रकारले कागज बुझाएको छ जोइन्ट फ्रन्टले। अब त्यो जोइन्ट फ्रन्टहरू कहाँनिर हरायो त? अब हामीलाई यहाँको पीएफहरू हामीले काम गरेको हाम्रो पर्सनली पैसा काटेको त्यो कुरा, त्यो हिसाब हामीलाई चाहियो भन्दाखेरि चाहिँ बार बार त्यहाँ मात्रै देखाइरहेको छ। र यो पनि काइन्डली तपाईँहरूले सुनिदिनु होला, जसले त्यहाँनिर गरिदिनु भयो यसको विषय एजेन्डा मालिक पक्ष सरकार पक्ष पुर्याइदिनु होला। हामी भन्छौँ यहाँबाट, हामी एकदम हाम्रो हृदयभित्रबाट तपाईँहरूलाई हामी आह्वान गर्दछौँ। तपाईँहरूले लडिदिनु भएको केस यसको विषयमा श्रमिक वर्गको लागि तपाईँहरू लडिदिनु भयो अनि मालिकलाई पनि तपाईँहरूले बिस्तारै बुझाउनु पर्छ भनेर त्यो इन्स्ट्रुमेन्ट गरेर लडिदिनु भयो, के एउटा एग्रिमेन्ट गरिदिनु भयो। 6 वर्षसम्म क्लियर हुनुपर्ने हो नि त, त्यसको आधारमा 72 इन्स्टलमेन्ट भनेपछि 6 वर्षसम्म क्लियर हुनुपर्ने। तर त्यो साप्रे भर्डिक्ट कमिटीमा जुन चाहिँ केस भएको छ त्यो आधारित एकै इन्स्टलमेन्ट पनि नबुझाएको कारण हामीलाई दुःख लागेको छ। त्यही कारण हामी यहाँबाट भन्न चाहन्छौँ कि जति पनि केस गरिदिनु भयो त्यसको विषयमा हामी आन्तरिक हृदयबाट तपाईँलाई पनि धन्यवाद दिन्छौँ र अब आउँदो दिनहरूमा यसको विषयको यसको एजेन्डाहरू सरकारसँग बसेर तपाईँले यो पीएफको एजेन्डाहरूको निम्ति तपाईँले अझै अघि बढिकन लडिदिनु होला भन्ने हामी आह्वान गर्छौँ। किनभने हामीलाई बार बार भन्दैछ यहाँबाट साप्रे कमिटीको म्याडमलाई माग भनेर, हामी कसरी माग्नु, कुन हिसाबले लडेको छ त्यहाँ, कुन हिसाबले केस भएको छ हामीलाई थाहा छैन, तर हामीले पाउनुपर्ने अधिकार चाहिँ हामीले पाएको हुनुपर्छ। हामीले पाउनुपर्ने पीएफ हाम्रो भविष्यको कुराहरू लुटेको छ। हामीले विभिन्न किसिमले यहाँनिर ग्राउन्ड लेभलमा हामीले माग गर्दै गर्दाखेरि पनि एउटै शब्दले हामीलाई तल झार्छ, साप्रे कमिटीलाई सोध, साप्रे कमिटीलाई सोध भन्छ। तर साप्रे कमिटी को थियो, कसरी गर्यो, कुन हिसाबले लड्यो, त्यो कुरामा हामीलाई स्पष्ट अझै पनि थाहा छैन। त्यही कारणले हामी भन्छौँ साप्रे कमिटीमा को हुनुहुन्थ्यो, कसरी हाम्रो निम्ति एजेन्डा गरेर केस लडिदिनु भयो। यहाँबाट हामी नम्र निवेदन साथ हामी भन्छौँ अब यसको एजेन्डा उठाइदिनु होला, माथिल्लो औदासम्म गएर मालिकसँग लडिदिनु होला, मालिकलाई लिएर हाम्रो पीएफ जम्मा गर्न लगाइदिनु होला। हामी एकदम आन्तरिक हृदयबाट विनम्र विनम्र तपाईँलाई आह्वान गरिकन भन्छौँ, हामीले पाउन सकौँ हाम्रो पीएफ ग्रेजुटी जति पनि छ हाम्रो, यो सबै हामीले पाउन सकौँ। हाम्रो गोविन्द गौडलाई मालिकलाई लिएर तपाईँले कानुनी रूपमा लडिकन हाम्रो पीएफ ग्रेजुटी दिलाइदिनु होला। बार बार हामीले यो एजेन्डा उठाउँदै गर्दाखेरि चाहिँ खालि साप्रे कमिटीमा गएर भन्छ। के हो त? हामी आज स्पष्ट अझै पनि हामीले बुझ्न सकेको छैनौँ। हामीले पाउनुपर्ने कुरा हामीले खोजिरहेको छौँ, तर यो चाहिँ खालि साप्रे कमिटीलाई माग भन्छ। अनि जो जति हुनुहुन्थ्यो साप्रे कमिटीभित्र, के आज तपाईँहरूले लङभ्यू कमान चलाउनु भएको हो? के हाम्रो पीएफ साप्रे कमिटीले चलाइकन साप्रे कमिटीले काटेको हो? यो हामीलाई जहाँबाट हुन्छ जे गरेर हुन्छ स्पष्ट गराइदिनुहोस्। हाम्रो पीएफ ग्रेजुटी चाहिँ स्पष्ट गरिकन मालिकसँग लडेर जहाँसम्म पुगेको छ त्यहाँबाट फर्काइदिनुहोस् भन्न हामी चाहन्छौँ। विनम्र विनम्र निवेदन गर्न चाहन्छौँ। ग्राउन्ड लेभलमा अब धेरै दुःख पाएको छ हाम्रो श्रमिकहरूले, त्यसै कारणले हामी यहाँबाट विनम्र निवेदन गरेका छौँ, तपाईँले सुनिदिनु होला। किनभने यो हाम्रो आवाज तपाईँहरूले सुनेर हाम्रो अधिकारको निम्ति लडिदिनु होला। आज धेरै जग्गाबाट थाहा छ कि बगान विषयमा बोलेर बगान विषयको भिडियोहरूले धेरै कुरा गर्न धेरै आशा भएको होला, तर बगान लेभलमा चाहिँ त्यही स्थितिमा छौँ आज हामी। त्यही स्थितिमा घारी झोडी जङ्गलमै पत्ती टिपिरहेको छ, घारी झोडी जङ्गलबाटै आफ्नो अधिकारको निम्ति बोलिरहेको छ, तर बगान लेभलमा कुनै सहुलियत कुनै सुविधा मिलेको छैन।